नेपाली लोककथा अरुले_जे_भन्छन्_त्यहि पत्याउँदा। एका देशमा एउटा मनग्गे धन कमाएको व्यापारी थियो। एक दिन उसको मनमा विचार आयो कि यस सहरमा मनग्गे धन त कमाइ भएको छ, तर धन पुग्यो भनेर कर्म गर्न छाड्नु हुँदैन। मैले व्यापार विस्तार गर्नै पर्छ। त्यसैले त्यो व्यापारीले अर्को सहरमा गएर त्यहाँ पनि आफ्नो व्यापार बढाउने निर्णय गर्यो। अर्को सहरमा गएर व्यापार बढाउने निर्णय गरेपछि त्यस व्यापारीले भोलिपल्ट नै अर्को सहरमा जाने तयारी गर्यो। त्यो नयाँ सहरमा व्यापार गर्ने वस्तुहरू छुट्याएर एक गाडामा हाल्यो। त्यस पछाडि आफ्ना सेवकहरूसहित गोरु गाडामा चढेर सामान लिएर अर्को सहरतिर लाग्यो। अर्को सहर जाने बाटोमा ठूलो खोला थियो। त्यो व्यापारीले पारी जान खोलामा आफ्नो गोरु गाडा हाल्यो। तर दुर्भाग्यवश पानीले बगाएर ल्याएको एउटा ठूलो ढुङ्गा आएर त्यस गाडीको चक्कामा बज्रियो। यसले गर्दा गाडा खोलामा भासियो। गाडाको जुवा भाँचियो र गोरुहरू दुईतिर भए। तीमध्ये एक गोरु खोलाको दलदलमा भासियो। व्यापारीले दलदलमा भासिएको गोरु निकाल्न धेरै बल गर्यो, तर केही गर्दा पनि निकाल्न सकेन। आफ्नो असल गोरु दलदलमा फसेपछि व्यापारी त्यहीँ बसेर चिन्ता गर्न थाल्यो। तर उसलाई सेवकहरूले यो गोरुको मायामा अर्को गोरु र गाडामा भएका सामान नष्ट हुन दिनु बुद्धिमानी काम नभएको भनेर सम्झाएपछि व्यापारी त्यो गोरुलाई त्यहीँ छाडेर आफ्ना कामतिर लाग्यो। केही दिनपछि खोलाको पानी पनि सुक्यो। पानी सुकेपछि दलदल पनि कम भयो, अर्थात् दलदल पनि सुक्यो। दलदल सुकेपछि गोरु बाहिर निस्किन बल गर्न थाल्यो र आफै बल गरेर बाहिर निस्कियो पनि। दलदलबाट बाहिर निस्केपछि गोरु स्वतन्त्र भएर खोलापारीको वनमा चर्न थाल्यो। पहिले काममा जोतिने र व्यापारीले दिएको खाना खाएर मात्र बाँचेको गोरु कामबाट स्वतन्त्र भएर जति भन्यो त्यति खान पाएपछि जिउ लागेर अजङ्गको भयो। त्यसरी अजङ्गको भएपछि उसले डुक्रिँदा अर्थात् कराउँदा सिंहै वन थर्कन्थ्यो। त्यो गोरु चर्ने जङ्गलको राजा सिंह थियो। उसले अनेकन मन्त्रीहरू र भारदारहरू नियुक्ति गरेको थियो। शिकार गर्न तथा पानी खान जाँदा ती भारदारहरूसहित जान्थ्यो। उसले भर्खरै दुईवटा स्यालहरूलाई आफ्नो मन्त्री पदबाट बर्खास्त गरेको थियो। ती मन्त्रीबाट बर्खास्त गरिएका स्यालहरू फेरि सिंहले आफूलाई मन्त्री बनाओस् भनेर सिंहका अगाडि घुम्ने र उसलाई चाकडी गर्ने अनेक प्रयास गरिरहेका थिए। एक दिन त्यो सिंह पानी खान खोलामा गयो। ऊ पानी खान मात्र लागेको थियो, उसले ठुलो गोरु डुक्रिएको आवाज सुन्यो। सिंहले यत्रो आवाज कहिले पनि सुनेको थिएन। त्यसैले जङ्गलमा आफूले नचिनेको नयाँ जनावर आएछ, आफूभन्दा शक्तिशाली पनि छ कि, मेरो पनि त्यत्रो स्वर आउँदैन भनेर डरायो। ऊ त्यसरी डराएपछि पानी नखाइकन फर्कियो। सिंहले पानी खान जाने बेलामा सुनेको गोरु डुक्रिएको ठुलो आवाजले धेरै डर मानेको थियो। त्यसैले एउटा रुखको फेदमा आफू बसेर वरिपरि आफ्ना भाइ भारदारहरू र आफ्ना सैनिकहरूलाई पहरा गर्न लगाएर बस्यो। घुम्दै घुम्दै ती मन्त्रीबाट बर्खास्त गरिएका स्यालहरू पनि सिंह बसेको नजिकै आइपुग्यो। सिंह त्यसरी बसेको देखेर उनीहरूले कुरा गरे, सिंह त डराएर बसेको छ, के कुरा रहेछ? उसको यो डर हटाउन सके त फेरि मन्त्री बन्न पाइन्थ्यो। उनीहरूले सल्लाह गरेपछि यो कुरा सिंहसँग बुझ्न जाने भन्ने निर्णय गरे। त्यस पछाडि दुईटा स्यालमध्ये एउटा अलि चतुर स्याल सिंहसित कुरा गर्न जाने भयो। आफूले मन्त्रीबाट बर्खास्त गरेको स्याल आफूतिर आउँदै गरेको देखेर सिंहले आफ्ना भाइ भारदारलाई यो पुरानो मन्त्री भएकोले यसलाई आफूसम्म आउन दिनु भन्यो। नभन्दै बिना कुनै अवरोध त्यो स्याल सिंह भए ठाउँमा पुग्यो। केही बेर औपचारिक कुराकानीपछि स्यालले सिंहसँग भन्यो, महाराज, म केही बेर हजुरसँग मात्र कुरा गर्न चाहन्छु। स्यालको यो कुरा सुनेपछि सिंहका वरिपरि रहेका जनावरहरू पर हटे अनि सिंह एक्लै भएपछि स्यालले चाकडी गर्ने स्वरमा भन्यो, महाराज, म हजुरलाई निराश देख्छु। मैले केही सहयोग गर्न सक्ने कुरा छ भने भन्नुहोस्, म जे गर्न पनि तयार छु। सिंहलाई आफूलाई डर लागेको कुरा आफूले निष्कासन गरेको मन्त्री त्यहाँमाथि स्याललाई भन्न मन गरेन। यसले उसको बेइज्जत हुने डर थियो। त्यसैले सिंहले त्यस्तो केही होइन भनेर स्याललाई टार्यो। सिंहले केही पनि भन्न नमानेपछि स्यालले आफूमाथि सिंहको विश्वास बढाउन ठिकै छ महाराज भन्न नमिल्ने कुरा हो भने भन्न हुन्न पनि। भन्न नमिल्ने कुरा अरूलाई सुनाउँदा फेरि केही फाइदा पनि हुन्न। म जान्छु है त भन्यो। स्यालको आइडियाले ठिक काम गर्यो। सिंहले सोच्यो, यत्तिको इमान्दार र पहिले आफ्नै मन्त्री भइसकेको स्याललाई यति कुरा सुनाउँदा केही फरक पर्दैन। त्यसपछि सिंहले आफू पानी खान गएको र एक डरलाग्दो आवाज सुनेको कुरा गर्यो अनि भन्यो, यो जङ्गलमा म राजा भएपछि यस्तो आवाज कहिल्यै सुनेको थिइनँ। पक्कै हाम्रो शिकार गर्ने अर्को कुनै ठुलो जीव यो जङ्गलमा आएको छ। सिंहको कुरा सुनेपछि स्यालले गोरु कराएको हो भन्ने बुझिहाल्यो अनि उसले सिंहको डर हटाउन भन्यो, महाराज, हजुरले मलाई आज्ञा दिनुभयो भने त्यो जनावर कुन रहेछ त्यसलाई चिनेर त्यसलाई हजुरको सेवक बनाउँछु। सिंहलाई स्यालले त्यो जीवलाई आफ्नो सेवक बनाउन सक्ने कुरा विश्वास गरेन, तर स्यालले धेरै कथा र कहानी सुनाएर त्यो काम आफूले गर्न सक्ने विश्वास दिलायो। स्यालका कुरामा विश्वस्त भएपछि सिंहले स्याललाई त्यो जीवसँग मित्रता कायम गर्न जे जे गर्नुपर्छ गर्नु, यदि त्यसो गर्यौ भने म तिमीलाई मन्त्री बनाउँछु भन्ने वचन समेत दियो। सिंहको अनुमति पाएर स्याल सिंहलाई खुसी पार्न सकिन्छ भन्दै गोरु भएतिर गयो। गोरुको छेउमा पुगेर स्यालले गोरुलाई अलि हपार्दै, हाम्रो महाराज सिंहको राज्यमा यसरी निडर भएर चर्दै हिँड्ने तिमी को हौ? तिमीलाई हाम्रा महाराजले खोजिरहनु भएको छ, तुरुन्त हिँड भन्यो। स्यालको कुरा सुनेर गोरु डरायो अनि आफ्नो सबै कहानी सुनाएर भन्यो, यदि यहाँका राजा सिंह मदेखि रिसाएका हुन् भने म यहाँबाट जान्छु। यो सिंहको राज्य भन्ने मलाई थाहा थिएन, कृपया मलाई सिंह भए ठाउँमा लिएर नजाऊ। गोरुको कुरा सुनेपछि स्यालले भन्यो, मैले भनेको मान्यौ भने म तिमीलाई राजाको दरबारमा लगेर भारदारमा नियुक्ति गराउन सक्छु। त्यसपछि तिमीले यो जङ्गलमा निस्फिक्री घुम्न र चर्न पाउँछौ। गोरुले स्यालले भनेको मान्ने वचन दियो अनि स्यालले त्यो गोरुलाई लिएर सिंहको दरबारतिर लाग्यो। दरबारमा पुगेर गोरुलाई बाहिरै राखेर स्याल सिंह भएको ठाउँमा पुग्यो अनि सिंहलाई भन्यो, महाराज, त्यो जनावर त भगवान शिवको वाहन नन्दी रहेछन्। शिवको आज्ञाले यो जङ्गलमा केही वर्ष चर्न आएका रहेछन्। महादेवकै वाहन भएपछि हामी सबैलाई जित्ने शक्ति त त्यो नन्दीमा छँदैछ। तर मैले हजुरलाई माता पार्वतीको वाहन भनेर उसलाई यस दरबारमा बसेर महाराजको सेवा गर्न राजी गराएको छु। महाराजको आज्ञा भयो भने त्यसलाई म ल्याउन सक्छु। स्यालको कुरा सुनेर आफ्नो डरको कारण आफै सेवक बनाउन पाउने कुराले खुसी हुँदै सिंहले स्याललाई दरबारमा गोरु ल्याउनलाई अनुमति दियो। त्यसपछि स्यालले सिंह र गोरुको भेट गरायो। सिंह र गोरुका बीचमा कुराकानी भयो। सिंहले गोरुसँग स्यालले सिकाए अनुसारकै कुरा गर्यो। गोरुले पनि सिंहसित स्यालले भने अनुसार नै कुरा गर्यो। उनीहरूको मित्रता कायम भयो। त्यसपछि सिंहले गोरुलाई आफ्नो राज्यमा निर्भय रहेर जङ्गलमा चर्न र विचरण गर्न अभयदान दियो। गोरु र सिंहको मित्रता कायम भएपछि गोरु सिंहको दरबारमै रहन थाल्यो। बुद्धिमानी व्यापारी कहाँ बसेको गोरुले सिंहसँग अनेक प्रकारका नीति ज्ञानका कुरा गर्यो। गोरुले गरेका नीति ज्ञानका कुरा सिंहले ध्यान दिएर सुन्यो। यस्तै प्रकारले रहँदै बस्दै जाँदा गोरु र सिंहको बीचमा मित्रता अझ बढ्दै गयो। हुँदै जाँदा जङ्गलको राज्य सञ्चालनका धेरै विषयहरूमा गोरु र सिंहको मात्रै सल्लाहले पनि निर्णय हुन थाल्यो। लामो समयसम्म गोरु र सिंहको यस प्रकारको मित्रताले सिंहलाई शिकार गर्ने कुरामा पनि विरक्त लाग्दै गयो। यसैले उसले शिकार गर्न पनि कम गर्न थाल्यो। सिंहले शिकारमा पनि कम ध्यान दिन थालेपछि त्यस स्यालले भनेअनुसार खान पाएन। गोरुको कारण सिंहको दरबारमा स्यालको महत्त्व पनि कम हुँदै गयो। यस कुराले स्याललाई पिर पर्यो। यसैले उसले आफ्नो पुरानो साथीसँग कुरा गर्यो। सिंहलाई गोरुले धेरै कुरा सिकाउँदै लग्यो। अब त हाम्रो महत्त्व कम हुँदै गएको मात्र होइन, सिंहले शिकारमा ध्यान नदिँदा हामीलाई खान पनि मुस्किल हुन थाल्यो। त्यसैले यिनीहरूको मित्रता नफुटाई हाम्रो हित हुन्न। उसको साथीले कुरा त ठिकै हो, तर उनीहरूलाई कसरी फुटाउँछौ त भनेर सोध्यो। एकछिनपछि सोचेर त्यो स्यालले मसँग एउटा उपाय छ, त्यो गरी हेर्छु भनेर त्यहाँबाट उठेर हिँड्यो। स्याललाई सिंह भए ठाउँमा जान कुनै बन्देज थिएन। यसैले ऊ सिंह भएको ठाउँमा पुग्यो र भन्यो, महाराज, त्यो गोरुको मती अहिले अलिक बिग्रेको छ जस्तो लाग्यो। त्यसले हिजो मसँग अब सिंहलाई मारेर म राजा बन्छु अनि तिमी मन्त्री बन्नु भन्दै थियो।
यो कुरा पहिले त सिंहले पत्याएन। यत्रो लामो र विश्वसनीय मित्रता गरेको गोरुका मनमा आफूलाई मार्ने कुरा बसेको छ भन्ने कुरा उसलाई पत्यार लागेन। अनि उसले तिमीले भनेको कुरा कसरी पत्याउने भनेर स्याललाई सोध्यो। आफ्नो बुद्धिले काम गर्ला गर्ला जस्तो देखेपछि स्यालले खुसी हुँदै भन्यो, भोलि आउँदा उसलाई हेर्नु नि महाराज, त्यो गोरुलाई हेर्नु, कक्रक्क परेर बसेर कान ठाडा पार्यो भने त्यसले आक्रमण गर्ने तयारी गर्यो भन्ने जानै हुन्छ, नत्र मेरो कुरा झुटो हो भन्ने मान्नु। स्यालको कुरा सुनेपछि सिंहलाई विश्वास लाग्यो अनि भन्यो, हामी जस्ता रिसा स्वभावका सिकारी जनावरहरूले गोरु जस्ता जनावरसँग सङ्गत गर्नु हुँदैन थियो, गल्ती गरिहालियो, ठिकै छ, भोलि म हेर्छु नि त। सिंहका कुरा सुनेपछि स्यालले आफ्नो चाल सफल भएको मानेर खुसी हुँदै त्यहाँबाट बाहिर निस्कियो। सिंहलाई आफ्नो जालमा फसाइसकेपछि स्याल फेरि गोरु भएको ठाउँमा पनि पुग्यो अनि अँध्यारो मुख लगाएर उभियो। स्यालको यो अवस्था देखेर गोरुले स्याललाई सोध्यो, किन यस्तो अनुहार अँध्यारो पारेर बसेको मित्र, के भयो? गोरुले आफूलाई ध्यान दिएर हेरेको बुझेपछि स्यालले भन्यो, के भन्नु र गोरु दाई, हाम्रा महाराजको मति बिग्रेको छ, त्यस गोरुलाई नमारी भएन भन्दै थिए। गोरुले पनि स्यालका कुरा पत्याएन अनि भन्यो, यत्रो वर्ष मलाई अभयदान दिएर संरक्षण गर्ने महाराज बिना कारण नै मसित किन रिसाउँथे? उनी रिसाए भनेर मैले कसरी पत्याउनु? त्यसपछि स्यालले गोरुलाई भन्यो, सिंह महाराज रिसाएका हुन् कि होइनन् भन्ने कुरा थाहा पाउन त एकदम सजिलो छ। भोलि महाराजका अगाडि जाँदा महाराजले जिब्रो बाहिर निकालेर तल्लो ओठ चाटे भने उनी रिसाएका छन्, नत्र रिसाएका छैनन् भन्ने जान्नु। यो कुरा सुनेर गोरुले भन्यो, म घाँस खाने जन्तुले त्यस्तो हिंस्रक जनावर सिंहसित सङ्गत गर्नै नहुने थियो भन्यो। त्यस पछाडि गोरुले पनि आफ्नो कुरा पत्यायो भनेर स्याल खुसी हुँदै त्यहाँबाट निस्कियो। सिंह र गोरु दुवैलाई कुरा लगाइसकेपछि स्याल आफ्नो साथीलाई भेट्न गयो अनि उसको साथीले स्याललाई सोधे, के गरेर आयो? स्यालले आफूले गरेका सबै कुरा सुनाएर भन्यो, मैले गर्ने काम गरेको छु, अब बाँकी कुरा भाग्यले गर्ला। त्यस स्याललाई उसको साथीले दुईटा मित्रका बीचमा फाटो ल्याउने काम गरेर राम्रो काम गरेनौ भनेर सम्झायो। तर कपटी स्यालले साथीका कुरा के सुन्थ्यो? उसले भन्यो, ज्यानकै आपत परेका बेलामा घर परिवार त त्याग्नुपर्छ भने अरूको मित्रताको के कुरा? त्यस पछाडि दुवै स्याल केही बोलेनन्। भोलिपल्ट गोरु डराउँदै डराउँदै सधैँ झैँ महाराज सिंहलाई भेट्न गयो। डराएकोले उसको शरीर अलिक कुक्रुक्क परेको थियो र अप्ठ्यारो परिस्थितिको सामना गर्न उसले कान ठाडा पारेको थियो। यता सिंहले गोरुको व्यवहारको ख्याल गरिरहेको थियो। ठ्याक्कै स्यालले भने जस्तै गोरु कक्रा कुक्रुक्क परेर कान ठाडा पारेर आएको हुँदा उसलाई पक्कै गोरुले आक्रमण गर्ने तयारी गरेको भन्ने लाग्यो। उसले रिसले जिब्रो निकालेर तलको ओठ चाट्यो। गोरुले पनि स्यालले भने जस्तै सिंहले जिब्रो निकालेर तल्लो ओठ चाटेको देख्दा महाराज सिंह साँच्चै रिसाएका रहेछन् भन्ने मानेर आक्रमणको प्रतिरोध गर्ने तयारी गर्यो। गोरुले आफूलाई हान्ने तयारी गरेको बुझेपछि सिंहले गोरुलाई झ्याम्टा हान्यो। गोरुले पनि आफ्ना तीखा सिंहले सिंहलाई एक दुई पटक हान्यो। तर बिचरा गोरुको के चल्थ्यो र? केही बेरमा सिंहले गोरुलाई मार्यो। गोरु मरेपछि सिंहलाई यत्रो वर्ष मित्रता गरेको आफ्नो साथीलाई आफूले मारियो, एकखेप उसका मनमा के थियो त्यो पनि सोधिएन भन्ने सोच आएर मनमा पश्चाताप लाग्यो अनि रुन थाल्यो। त्यसपछि स्यालले सिंहलाई श्रीकृष्णले गीतामा अर्जुनलाई भने जस्तै गरी सम्झायो, अर्थात् मित्र मरे पनि आत्मा मरेको छैन आदि इत्यादि भनेर। त्यसपछि सिंहले चित्त बुझाएर त्यही स्याललाई मन्त्री बनाएर राज्य गर्न थाल्यो। तर उसले एक असल मित्र भने गुमाएको थियो। आदरणीय दर्शक तथा श्रोतावृन्द, कथा सकियो, कस्तो लाग्यो यसो टिप्पणी गरिदिनु होला है त।